पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
त्यो बालखालाई उसको बाबा आउनुहुन्छ भनेर कति दिन आशमा राख्छौ। अब त जे हो त्यही भनिदेऊ, उसले पनि बिस्तारै बुझ्दै जान्छ नि।
नाइ आमा, बाबु त्यसैमा खुसी छ। आफूले बुझ्ने भएपछि सबै कुरा थाहा पाउँछ। मैले कसरी भनौँ उसको बाबा यो धरतीमा हुनुहुन्न, मरिसक्नुभयो भनेर।
सपनाले आफ्नो खुसीलाई मारेर मेरो खुसीको बारेमा सोचिन्। उनको जीवनमा कहिले पनि दुःख नपरोस्। म कामना गर्छु उसको जीवनमा पनि कोही त्यस्तो मान्छे आइदियोस् जसले उसलाई सधैँ माया गरोस्, उसको सबै इच्छा चाहनालाई बुझोस्।
अनि भाइको घर चाहिँ कता?
मेरो लागि जहाँ गयो त्यहीँ घर, जुन गाउँ गयो त्यो आफ्नै गाउँ। मलाई त यो देशभरि सबै आफ्नै ठाउँ लाग्छ दाइ।
त्यो सिसिरीले मुना र उसको बिहेको निम्तो गाउँभरि बाँड्दै हिँडिरहेको छ। यस्तै तेरो ताल हो भने हेर, मैले त्यसको बिहेमा गएर पुलौ र मासु हसुरेको देख्नेछस्।
त्यसो घरमा एउटा यस्तो दामी कुखुरा छ, त्यो कुखुरा हामीले गएर चुटुक्क गएर चोरौँ अनि केरोनमा लगेर बेचिदिउँला। त्यस पछाडि त्यहाँबाट आएको पैसाले जति मोज गरे नि भइगयो त।
चोर्न त नहुने हो, तर के गर्नु, हेरेर मर्नुभन्दा छेरेर मर्नु ठिक। हिँड्जाम।
चोर चोर चोरले मेरो कुखुरा चोरेर भाग्यो। तिमीहरू चोरहरूलाई त पख न। मैले कति मायाले पालेर राखेको मेरो पेवाको कुखुरा चोर्यो होइन, तिमीहरूलाई त पक्का छोड्छु र।
तपाईँ गाउँमा नयाँ आउनु भएको जस्तो छ दाइ। हाम्रो गाउँमा नि दाइ खास चलन चाहिँ के छ भन्दाखेरि गाउँमा जो नयाँ मान्छे आयो उसलाई हामीले यसरी कुखुरा उपहार दिने गरेको छ होइन दाइ?
खासमा यो कुखुरा मैले चोरेकै होइन।
हो, यस्तै भन्छन् सबै चोरले, म चोर होइन नै भन्छन्। खै ल्याउनुहोस् मेरो कुखुरा।
मुना, म कहाँ तपाईँहरूलाई छोडेर जान्छु त? त्यसरी बिचमै हराउनको लागि मैले तपाईँहरूको साथ रोजेको होइन नि। जिन्दगीभरि माया गर्न, आफ्नो जिम्मेवारी निभाउन तपाईँको साथ रोजेको हुँ। चिन्ता नगर्नुहोस्, म तपाईँहरूलाई छोडेर कतै टाढा जान्न।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
तपाईँ को हँ? तपाईँ किन मलाई मार्न खोज्दै हुनुहुन्छ? तपाईँसँग के दुश्मनी छ मेरो? कि तपाईँले मलाई मार्न भनेर कसैले पठाएको?
कति प्रश्न गर्छस् तैँले? यो प्रश्नको जवाब पछि गएर यमदूतसँग मागेस्। यो भोलेको कञ्चटमा केटाकेटीले चरा मार्ने गन तेर्स्याउने तिमी को? मेरो नाउँ भोला। माथिबाट मन्त्रीको फोन आएपछि तिम्रो जागिर के हो?
शङ्कर चापागाई, मलाई सबैले इन्सपेक्टर आकाश भनेर चिन्छन्। यो देशको रक्षाको लागि निस्वार्थ भावनाले खटिएको नेपाल आमाको सपुत हुँ म। तिमीहरू जस्तो कानुनलाई हातमा लिएर अरूमाथि अन्याय र अत्याचार गर्ने कपुतहरूलाई लगेर जेलमा कोच्न मलाई नेपाल सरकारले यो गाउँमा खटाएको छ र म आफ्नो कर्तव्य कर्तव्य निष्ठासँग पालना गर्छु।
मलाई मार्न भनेर तपाईँलाई कसले पठाएको हँ? अब त साँचो साँचो भन्नुहोस्।
नत्र भने इन्सपेक्टर साहबको बुट तपाईँको छातीमा बज्रेपछि नि सबै झुट बाहिर आउला।
शिशिर भाइ, म तिमीलाई मार्न कहाँ आएको हो र? म त तर्साउन मात्र पो आएको त। फेरि मलाई पैसा कसैले दिएर पठाएको नि होइन, पैसा दिएर पठाउँदै भए ज्यान मार्ने जस्तो देखिन्छु म।
मलाई थाहा छ यसलाई कसले पठाएर तपाईँको ज्यान मार्न आएको।
त्यो शिशिरेले मुनासँग बिहा गरेर घरजम गर्ने सपना देखेको छ। त्यसको म सपना सबै भत्ताभुङ्ग बनाइदिन्छु। विश्वास गरेको छु, विश्वास नतोड। आजै तैँले त्यो शिशिरेलाई खतम गर्दे।
भीमसेन काका भनेपछि यो सबै काम ती भीमसेन काकाको पो हो। आफ्नो रिस फेर्नका लागि ती काका यति हदसम्म गिर्दा रहेछन् भनेर मैले सोचेको पनि थिइनँ। मलाई मार्नलाई भनेर भीमसेन काकाले तपाईँलाई पैसा दिएर पठाएको हो कि होइन भन्नुहोस्।
कहाँ म सोझो मान्छेलाई मान्छे मार्न आयो भने फसाउनु आएँ।
ए तँ सोझो, तँ सोझो मान्छेको ढाड पुलिस चौकीमा लगेर कसरी बाङ्गिने गरी हान्नुपर्छ मलाई मात्र थाहा छ। केटा हो समात, तपाईँ सुरक्षित रहनु होला।
साप यति मोटो छ, यसलाई लान त क्रेन नै ल्याउनु पर्छ क्या हो।
ठिक छ ठिक छ। यसले भीमसेन साहुको नाम बकेपछि हामी भीमसेन साहुलाई पनि पक्रिनेछौँ, तर यसले सत्य चाहिँ ओकल्नु पर्यो।
मैले यति मायाले पालेको कुखुरा ती कार्तिके र केशवले चोरेका भए। अझै को हो को सहरबाट आएको मान्छेलाई लगेर हाम्रो गाउँमा स्वागत छ भन्दै दिएछ। मर्न नसकेकाहरू त्यस्तै दिन मन भए आफ्नै घरमा पालेर राखेको कुखुरा उपहार दिए भइहाल्यो नि। कुखुरा मात्रै किन, खसी दिनु, पाखरा दिनु, बरु गाईबस्तु नै दिनु।
अब भयो त सपना, दिउँसैदेखि यो कुखुरालाई च्यापेर यताउता गरेर बरबराई मात्र रहेको छौ। त्यो केशव र कार्तिकेको पनि घाँटी खसखसाएर मर्न लागिसक्यो होला तिमीले गाली गर्दा गर्दा। हेर त, यो कुखुरालाई च्यापेर कुखुरा पनि दुब्लाइसक्यो। जाऊ लगेर खोरमा राखिदेऊ, कि सुत्दा पनि सँगै च्यापेरै सुत्छौ?
अस्ति घर छोडेर आउँदाखेरि सँगै लिएर आउन पाइनँ, बिचरा केही खान नपाएर दुब्लाइ नि। अब खोरमा लगेर राखिदिन्छु। के थाहा ती चोरहरू फेरि चोर्न यही खोरमा आउँछन् कि।
तिमीलाई यो कुखुराको कति धेरै माया छ है, के गर्छौ यसलाई बेचेर?
मेरो बाबाले पेवा छुट्याइदिएको कुखुरा हो, म कहिले कसैलाई पनि बेच्दिनँ। अझै नि सिमरन, त्यो कार्तिके र केशवले कुखुरा लगेर दिएको मान्छे छ नि, कस्तो सुकिलो मुकिलो लुगा लगाएर हिँडिरहेको थियो। सहरबाट गाउँमा मेरै कुखुरा चोर्न आए जस्तो।
अँ, अब त्यो मान्छेको काम छैन नि तिम्रो कुखुरा चोर्न भनेर सहर सहरबाट गाउँ आएको होला होइन? ती फटाहरूले के के भने अनि तिमी के के सोचिरहेछौ क्या?
भर्खरै सहरबाट गाउँमा आएको, कतै तिम्रो त्यो कुखुरा चोर्ने चोरको अलिअलि जुङ्गा थियो?
अँ थियो नि।
म जत्रै जत्रै हाइटको 28-30 वर्षको हो।
अँ हो, तपाईँलाई कसरी थाहा भयो?
हरे हरे सपना, तिम्रो त्यो कुखुरा चोर्ने चोर चोर होइन,
पुलिस हो। ती त भर्खरै सहरबाट हाम्रो गाउँको शान्ति सुरक्षाका लागि खटाइएका इन्सपेक्टर आकाश हुन्। तिमी त कस्तो मान्छे क्या सपना, पुलिसलाई नै चोर बनाइदेऊ। अब तिमीले के के पो भन्न भ्यायो होला है त्यो भाइलाई। अब कन्फर्म तिमीलाई लगेर त्यो पुलिसले जाग्छ खोरमा।
अँ, पेवाको कुखुराले त तिमीलाई डुबायो नि सपना। अब तिमीले पुलिसलाई नै चोर बनाइदिएछौ। नडराउ नडराउ, त्यो पुलिसले तिमीलाई जेलमा हाल्यो भने पनि म निकाल्न आइहाल्छु नि, नडराउ है।
तिमीले त मलाई फसायौ नि।
गङ्गे दिदी नमस्ते।
ए नमस्ते।
म तपाईँलाई भेट्न तपाईँकै घरमा जान्छु भन्दै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो। एउटा सल्लाह गर्नुपर्ने थियो दिदी तपाईँसँग।
के सल्लाह होला? अहिले त म फुर्सदमै छु, भन्नुहोस् न।
रगतको नाता आफ्नो ठाउँमा छ, मान्छेको जीवन रहन्जेल नि दिदी। हामी मान्छेबिच कहिले समयले कहिले परिस्थितिले अनेक भावनाको नाता जोडिदिँदो रहेछ। म पनि दिदीसँग नयाँ नाता जोड्ने कुरा गर्न खोज्दैछु। मेरो छोरो शिशिर हजुरलाई कस्तो लाग्छ?
उनी त मलाई साह्रै राम्रो लाग्छ, मिलनसार छन्, अरूको दुःख देख्न सक्दैनन्, अरूलाई सहयोग गर्छन्। झन् त्यही माथि मेरो बुहारी र नातिलाई माया गरेर होला मलाई त औधी मनपर्छ शिशिर बाबु।
त्यही त दिदी, हजुरको छोरा अर्जुन बितेपछि बुहारी मुना श्रीमानको माया बिना नै एक्लो जीवन बिताइरहेकी छन्। अनुरोध बाबुलाई पनि आफ्नो बाबाको मायाको कमी भएको छ। शिशिर र मुना एकअर्कालाई धेरै माया गर्छन्। माया झाँगिँदै जाँदा, भेटघाट बाक्लो हुँदा गाउँलेहरूले कुरा काट्ने बाटो मात्रै हुन्छ दिदी। त्यसैले मेरो छोरा शिशिरसँग हजुरको बुहारी मुनाको बिहे गराइदिउँ भनेर सोध्दैछु म।
बाबु, म पनि यही कुरा गरौँ कि भनेर तपाईँको घरमा आउनै आँटेको थिएँ। मलाई मेरो बुहारीले सबै कुरा भनिसके। हुन त बाबु, छोरो मरिसकेपछि विधवा बुहारीलाई अरूसँगै बिहा गरेर पठाउनलाई, नातिलाई पनि बुहारीसँगै पठाउनलाई भनेर यो समाजले कुरा काट्ने त काटि नै रहन्छन्, अझै पनि काट्छन्। तर पनि बाबु, म मेरो बुहारीको खुसीको लागि नाइ भन्न सक्दिनँ।
कहिलेकाहीँ बुद्धिको बिर्को पनि अलिक पछि खुल्ने रहेछ दिदी। म आफूलाई पढे लेखेको मान्छे भन्थेँ, तर छोराको चाहना र मुनाप्रतिको माया समयमै बुझ्न सकिनँ। तपाईँले पनि बुहारीको माया समयमै बुझ्नुभयो। एक्लो छोराले विधवा महिलालाई बिहे गरे गाउँले समाजले के के भन्लान् भन्ने डरले मलाई सताइरह्यो। तर अब मैले आँटिसकेँ दिदी, चाँडै नै शिशिर र मुनाको बिहे गराइदिउँ।
हुन त बुहारीको बिहा गरेर पठाइसकेपछि, नाति पनि उहीसँग पठाएपछि यो बुढेसकालमा म एक्लै हुन्छु। तर केही छैन बाबु, म मेरो मन बुझाउँछु। पहिला पहिला मैले मेरो नाति र मुनाको माया नबुझेर उनीहरूलाई नराम्रो गरिरहेँ। सधैँभरि मलाई त्यही कुराले पिरोलिरहन्छ। अब त मुनाको जीवनमा खुसी फर्किए, मलाई अरू केही चाहिँदैन बाबु। मलाई खुसी लाग्यो भाइ, तपाईँको सोच बदलिएछ। भन्नेले भनिरहन्छन्, संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी भने पुरानै रूढिवादीमा अल्झिरहेका छौँ। बाबु, मान्छेको जिन्दगी बाँच्न जान्यो भने कति रमाइलो छ नि। बिचरी मुनाको जिन्दगीमा एकचोटि पिरको पहिरो खस्यो भन्दैमा सधैँभरि त्यही पिरको पहिरोले थिचिरहनु पर्छ भन्ने छैन नि बाबु। शिशिरले मुनालाई माया गरे, तपाईँ हामी मिलेर उनीहरूको बिहा गरिदिने आँट गरे, फेरि मुना हाँस्न पाउने छिन्।
हो गङ्गे दिदी, मुनाको बानी व्यवहार राम्रोसँग बुझ्न पाएको त छैन, तर संस्कारी छिन्, बुझेकी छिन् भन्ने कुरो सुनेको छु।
बिचरी मुना सानैदेखि पीडा खपेकी मान्छे, अर्जुन बितेपछि त झनै पीडा थप्यो। दुःख भोगेकै मान्छेले अरूको दुःख बुझ्छ नि बाबु। रूपमा पनि धेरै राम्री छे। शिशिर बाबुको लागि मुना जस्तो सुहाउँदो जीवनसाथी अरू कोही हुँदैन बाबु। त्यसैले बिहे गरिदिइहालौँ। बरु बिहे चाहिँ कसरी गर्ने बाबु? बाबुको त एक्लो छोरो, झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्ने सपना होला तपाईँको, कि सानोतिनो खर्चमै बिहा गर्ने?
खै दिदी, यो कुरा त शिशिरसँग नै सल्लाह गर्नुपर्छ। उसले जसो गरी गरौँ भन्छ, म त्यसैमा राजी छु। जीवनमा एकपटक गर्ने बिहे, उसले पनि केही सोचेको होला नि।
के रे, कहिले? हैत्तेरिका साला, मलाई जे कुराको डर थियो आखिरी त्यही नै भएर छोड्यो होइन त? अनि त्यसले मेरो नाम त बकेको छैन नि। ठिक छ ठिक छ, त्यो भोलेले कहिलेकाहीँ बचपना देखाएर आफू त फस्छ फस्छ, अरूलाई पनि फसाउँछ। त्यहाँ के हुन्छ मलाई खबर गर्दै गर्नु। गयो मक्करेसँगै त्यो भोले पनि जेल गयो। हो, मैले यही हुन्छ भनेर त्यो शिशिरलाई हात नहालेको। कमसेकम सोचेर विचार गरे त काम निप्टाउनु पर्छ नि भोले। अब के चाहिँ गर्ने होला, के चाहिँ गर्ने होला त भगवान? हुँदैन हुँदैन, मैले यसरी बसेर हुँदैन। यतिका दिन भइसक्यो भीमसेन बस्नेतको छोरो जेलमा छ। दुनियाँले के भन्छ? भीमसेन बस्नेतले आफ्नो छोरो जेलमा पर्दा पनि केही गर्न सकेन, केही लछार बाटो लाउन सकेन, भन्छन् के भनि नै सके। त्यो शिशिरले पहिले नै मेरो छोरो निर्दोष छ भनेर पुलिसको अगाडि भनिदिएको भए मेरो छोरो पहिले नै जेलबाट निक्लिसक्थ्यो। त्यसले मेरो कुरै खाएन। अब के चाहिँ गर्ने होला त, के चाहिँ गर्ने? पैसा र पावर लगाएर मक्करेलाई जेलबाट निकाल्ने कि त्यो सिमरनका गएर नानी लौ न तिम्रो दाइलाई भनेर मेरो छोरालाई जेलबाट निकाल्नको लागि पुलिसको अगाडि गएर भन भन्ने। सुहाउँदैन सुहाउँदैन। यो भीमसेन बस्नेत साहुले आउरे बाउरे दुपौरेहरूको अगाडि गएर झुकेको सुहाउँदैन। म कुनै हालतमा पनि झुक्न चाहन्न। तर त्यो सिमरनको मायाको भूत पनि त मैले उतार्नु छ। त्यसले मेरो छोरासँग मायाको नाटक गरेर मेरो छोरालाई फसाएकी छे। त्यसलाई म कहिल्यै नमेटिने घाउ दिन्छु। तर पहिला म प्रहरी चौकी जान्छु। मैले गएर मक्करेलाई जेलबाट छुटाउनु छ। यसै पनि पुलिसलाई थोरै पैसा फ्यालिदियो भने त मेरो छोरो मक्करेलाई जेलबाट छुटाइदिइहाल्छ नि। मक्करे त कयौँ पटक यसरी नै जेल परेको थिइस्, मैले यसरी नै पैसा खुवाएर तँलाई निकालेको थिएँ। छोरो मक्करे त चिन्ता नमान, तेरो बाउ भीमसेन बस्नेत आउँदैछ।
ल लिनुहोस् दिदी।
नुन तेल मसला बिस्कुट सबै राखिदिनु भयो?
अँ, सबै राखिदिएको छु।
के कति भयो सबै हिसाब गरिदिनु है। पहिलाको पनि धेरै भइसक्यो होला।
यसपालि त 4-5 हजार भइसक्यो त दिदी। हामीलाई सामान ल्याउँदा उधारो दिँदैन, खनखनी पैसा गनेर ल्याउनुपर्छ। यसरी सबैले उधारो सामान लाने र समयमै नतिर्ने हो भने त हामी त जोगी भइन्छ त।
बिस्तारै तिर्छु नि भाइ, यसपालि अलिक गाह्रो परेको छ। आमाको भत्ता आउने बित्तिकै दिन्छु भन्नुभएको छ, अनि ल्याएर तिर्छु नि है।
खै घरमा कमाउने कोही हुनुहुन्न हजुरको, त्यो खसी बाख्रा अन्डा बेचेर घर धान्नु परेको छ।
यसरी त कहिलेसम्म तिर्नुहुन्छ मेरो पैसा है? कमाउन गएको बुढो पनि उतै हराइहाल्यो। बुढी छोराछोरीको माया लागेको भए फर्काएर आइहाल्थ्यो नि त्यो अर्जुन दाई। आफू मरेर गयो, परिवारलाई कष्ट। ती बुढी भएको आमाको वृद्ध भत्ता कहिलेसम्म खान्छु ए दिदी?
भयो त भाइ, यही गाउँमा छु, पहिला पनि तपाईँको पैसा तिरेकै हो, फेरि पनि तिर्छु। 2-4 हजारको कुरामा किन मेरो बितेर जानुभएको सिमालाई गाली गर्नुहुन्छ भाइ? उहाँ मरेर गए पनि म जिउँदैछु त, केही दिनमा तिरिहाल्छु।
अझै ठुलो कुरा गर्नुहुन्छ? 2-4 हजार सानो पैसा हो, पैसा नतिर्ने भए खोइदिनुहोस् मेरो सामान। पहिलाको उधारो तिर्नु अनि यो सामान लैजानु। उधारो चाहिँ तिर्नु छैन, अझै ठुलो कुरा। खै तपाईँ पनि पल्लो गाउँमा बिहे गरेर जान लाग्नु भएको छ अरे भन्ने सुन्दैछु, न मेरो पैसा खाएर भाग्न पो लाग्नु भएको हो कि? विधवा भएर आफ्नो ठाउँमा बस्नु नि, किन अर्को बिहे गर्ने सपना देख्नु? के तालको मान्छे हुन्छन्, दिनकै उधारो माग्न आउँछन्। पसलमा उधारो मागिन त घुइँचो लाग्छ नि त, पैसा दिने कोही आउँदैनन्। यस्तरी कसरी चल्ला खै व्यापार?
यो गाउँमा चोरी, हत्या, बलात्कार के के फाइलहरू छन् मेरो टेबलमा ल्याएर राखिदिनुहोस्।
हस् सर।
अब इन्सपेक्टर आकाश आइसक्यो। कानुन मिच्ने त्यति सजिलै बाँच्न पाउँदैन।
त्यो मक्करे भन्ने गाउँकै फटा यहीँ जेलमा छ सर। त्यसलाई अलि कडी कडाइ गर्नुपर्ने देखिन्छ सर।
हुन्छ, म त्यसको ख्याल राख्छु। अहिलेलाई फाइल ल्याउनुहोस्।
हस् सर।
नमस्कार इन्सपेक्टर साहब, नमस्कार। तपाईँलाई हाम्रो यो झिलिङ गाउँमा स्वागत छ। मेरो छोरो मक्करेको तपाईँलाई धेरै नै माया लाग्यो कि क्या हो? निकै ख्याल राख भन्दै हुनुहुन्थ्यो। गर्नुहोस् गर्नुहोस्, धेरै माया गर्नुहोस्। त्यसै पनि अबको एकछिनमा मेरो छोरो मक्करे यो जेलबाट छुट्दैछ।
कुन अपराधी कति बेला छुट्छ त्यो त नेपालको कानुनको हातमा हुन्छ नि हजुर। न तपाईँको हातमा हुन्छ न हाम्रो हातमा हुन्छ। हामी त कानुनको रक्षा गर्ने मात्र हौँ। अनि तपाईँको परिचय?
भीमसेन बस्नेत, भीमसेन बस्नेत हो मेरो नाउँ। तपाईँहरूले केही दिन अगाडिदेखि थुनेर राख्नुभएको यो गाउँको सोझो र भलाद्मी मक्कर बस्नेतको बाउ हुँ म। हाम्रो यो गाउँमा बेग्लै शान र इज्जत छ, धेरै थोरै शत्रुहरू पनि छन्। ती शत्रुहरूले मेरो सोझो छोरालाई थुनाइदिएछ, निकालिदिनु पर्यो।
सोझो हो नि, तपाईँको छोरो कति सोझो भनेर मैले यो गाउँ आएर सबै काण्ड सुनेपछि र फाइल हेरेपछि थाहा पाइसकेँ भीमसेन सर। अनि कहाँ आफ्नो त्यति सोझो छोरोलाई अरूको छोरोको जुसमा बेहोस हुने औषधि हालेर केटीसँग सुतेको भिडियो खिच्दे भनेर पठाउनु भएको त? मलाई लाग्छ तपाईँले नै आफ्नो छोरालाई यो काम सिकाउनु भएको होला। तपाईँले जे जे भन्दै जानुभयो तपाईँको सोझो छोरोले त्यही त्यही मान्दै गयो। भनेपछि भीमसेन सर, अपराधी त तपाईँ पो हो कि क्या हो?
मलाई मान्छेले बिना चित्ती धेरै बोलेको मन पर्दैन। म यहाँ मेरो सोझो छोरोको सोझोपनको प्रमाणपत्र तपाईँलाई बुझाउन आएको होइन। म मेरो छोरोलाई निकाल्न भनेर आएको। भित्र उसलाई कति गाह्रो भएको होला, निकालिदिनुहोस्।
भीमसेन काका, मक्करे भाइलाई यो जेलबाट निकाल्न त्यति सजिलो छैन र इन्सपेक्टर आकाशले भनिसक्नुभयो त। मक्करे भाइले जेलबाट निकाल्ने कुरा नि न उहाँको हातमा छ न तपाईँको हातमा छ, यो त नेपाल सरकारको कानुनको हातमा छ। फेरि एउटा अपराधीलाई जेलबाट निकाल्ने कुरा नि बाख्रा र खोरबाट निकालेर चराउन लगे जस्तो सजिलो छ र? एउटा कुरा याद गर्नुहोस् तपाईँ, अब मक्करे भाइले आफूले गरेको अपराधको सजाय भोगेरै निस्किन्छ।
हामी दुई बीचको कुरामा त किन भित्र जान्ने भएको? नबोल। इन्सपेक्टर साहब, मलाई राम्रोसँग थाहा थियो त, राम्रोसँग थाहा थियो। तपाईँसँग रिसाएर काम बन्दैन, मायाले कुरा गर्नुपर्छ। तपाईँलाई खाजा नास्ताको लागि पैसा पनि दिनुपर्छ। नरिसाउनुहोस् न, तपाईँको लागि भनेर मैले दक्षिणा पनि लिएर आएको छु। मेरो तर्फबाट तपाईँलाई यो सानो भेटी र मेरो छोरो मक्करेलाई यो जेलबाट सम्मानको साथ छुटाइदिनुहोस्।
म देश र जनताको सेवा गर्न नेपाल प्रहरीमा भर्ती भएको हुँ भीमसेन सर, आफ्नो खल्ती भर्छु भनेर होइन। म दिनरात खटिए बापत मलाई नेपाल सरकारले दिने तलबमा नै खुसी छु। म तपाईँको पैसामा बिक्ने छैन।
राख्नुहोस् काका, यो पैसा तपाईँसँगै राख्नुहोस् र यो पैसा छ नि लगेर कुनै गरिब दुखीलाई दिनुहोस्, तपाईँलाई धर्म मिल्छ। र अब आइन्दा यसरी पुलिस चौकी चौकी धाएर एउटा अपराधीलाई छुटाउन पैसाको बिटो नदेखाउनुहोस्। एउटा इमान्दार इन्सपेक्टर तपाईँको पैसाको बिटोमा बिक्दैन। जानुस्।
तँलाई त म पछि हेर्छु। यो गाउँमा थुप्रै आएका पुलिसहरूलाई मैले तह लगाइसकेको छु। इन्सपेक्टर, तिमी पनि बिस्तारै लाइनमा आउँछौ। र अर्को कुरा, तिमीले आफ्नो गोजीसम्म आएको लक्ष्मीलाई डकारेका छौ, पछुताउँछौ। तैँले आफूले आफूलाई के सोच्छस्? यो इन्सपेक्टर नबिकेर हुन्छ। म माथिसम्मको पावर लगाएर म मेरो छोरो मक्करेलाई जेलबाट जसरी पनि निकाल्छु।
माथिसम्मको पावर भने कहाँ काका? अब आफ्नो फटा छोरोलाई जेलबाट निकाल्न भगवान्लाई नै गुहार्न आँट्नु हो क्या? नगुहार्नुहोस्। अब भगवान्ले चाहेर पनि तपाईँको फटा छोरो मक्करेलाई यो जेलबाट निकाल्न सक्दैनन्। भगवान् पनि फटा चोर लुच्चाहरूको पक्षमा हुँदैनन् र तपाईँको छोरो फटा हो, चोर हो। यहाँ यस्तै छ काका, एक त अनेक षड्यन्त्र गरेर एउटा अपराधीको अपराधलाई लुकाइन्छ, ऊ पक्रिँदैन। यदि पक्रिहाले पनि अनेक सोर्स फोर्स, तलको माथिको सबैतिरको सोर्स फोर्स लाएर उसलाई केही दिनमै जेलबाट निकालिन्छ र त्यो अपराधी जेलबाट उम्किसकेपछि फेरि उसले अपराध गर्न थाल्छ। जबसम्म कानुनले कुनै पनि अपराधीलाई छोड्दैन र उसले गरेको अपराधको सजाय पाएरै छोड्छ भन्ने नजिर बस्दैन नि, तबसम्म हाम्रो गाउँ ठाउँ समाज र देशमा हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू रोकिँदैन काका। पैसाले कानुन किन्ने कोसिस नगर्नु होला। अनि भीमसेन काका, तपाईँको इसारामा नाच्ने भोले पनि त्यही जेलमा छ, त्यो भोलेलाई चाहिँ छुटाउनुहुन्न?
म कुनै भोले सोले चिन्दिनँ।
कस्तो नचिन्नु भएको, भोले त्यही मान्छे क्या जसलाई तपाईँले पैसा खुवाएर शिशिर दाईलाई मार्न पठाउनु भएको थियो।
मैले कसैलाई मार्न कसैलाई पठाएको छैन। तपाईँ मलाई नचाहिँदो आरोप लगाउँदै हुनुहुन्छ इन्सपेक्टर साहब। यो भीमसेन बस्नेतले कहिले पनि नचाहिँदो काम गर्दैन। मैले भनिसकेँ त म कुनै भोले सोले चिन्दिनँ भनेर।
उसले पनि तपाईँलाई अहिलेसम्म चिन्दिन नै भन्छ काका, ठिक छ, तर जब उसले तपाईँलाई चिन्छ नि त्यसपछि सबै कुरा बग्छ अनि तपाईँको बाउ छोरा दुवैजना यही जेलमा कोचिनुहुन्छ। त्यसपछि बस्नुहोस्, जति मन लाग्छ आफ्नो बाउ छोरा सुख दुःखका कुरा गरेर यही जेलमा बस्नुहोस्।
पैसा बोकेर अपराधी छुटाउन आउँछन्, कहाँ त्यति सजिलो छ र?
तपाईँ जस्तो कर्तव्यनिष्ठ युवा प्रहरीको यो गाउँलाई मात्रै होइन, यो देशलाई नै खाँचो छ इन्सपेक्टर आकाश। आफ्नो कर्तव्यबाट कहिले पनि विमुख नहुनु होला है। मसँगै यो गाउँका शान्तिप्रेमी गाउँलेहरू सधैँ तपाईँको साथमा छौँ।
2-4 हजारको उधारोको कुरामा किन मेरो बितेर जानुभएको श्रीमानलाई गाली गर्नुहुन्छ भाइ? उहाँ मरेर गए पनि म जिउँदैछु त, केही दिनमा तिरिहाल्छु।
अझै ठुलो कुरा गर्नुहुन्छ? 2-4 हजार सानो पैसा हो, पैसा नतिर्ने भए खोइदिनुहोस् मेरो सामान। पहिलाको उधारो तिर्नु अनि यो सामान लैजानु। उधारो चाहिँ तिर्नु छैन, अझै ठुलो कुरा।
मुना भाउजूलाई कति धेरै गाह्रो रहेछ। त्यो पसले दाइले कसरी मन दुख्ने गरी भन्नुभयो। बिचरा भाउजू रुँदै जानुभयो। भाउजूको घरमा कमाउने कोही पनि छैन, कति गाह्रो छ। कसरी तिर्नुहुन्छ होला पसलको उधारो? मैले उहाँको दुःख यसरी हेरेर बस्न सक्दिनँ। म जसरी भए पनि उहाँको उधारो तिरिदिन्छु। तर कसरी? मसँग पनि त पैसा छैन। तिमीले सधैँभरि मैसँग राख्छु भनेको, तर सकिनँ। मुना भाउजूको उधारो तिर्न अब मसँग कुनै उपाय छैन। तिमीलाई नै बेच्नु पर्ने भयो। नरिसाउ है। मेरो बाबाले दिनुभएको हो तिमीलाई। बेच्न लाग्दा धेरै दुःख लागिरहेछ। तिमीलाई कसले पो किन्ने हो? काटेर पो खान्छन् कि? तर के गर्नु, मुना भाउजू रोएर बसेको पनि हेर्न सक्दिनँ। उधारो नतिरे मुना भाउजूलाई पसलेले खानेकुरा दिँदैन। अनुरोध पनि भोकै हुन्छ। तिमीलाई बेचिदिन्छु है, तर कसले पो किन्ला?
अनुरोध त हेर्दा हेर्दै आजभोलि कति ठुलो भइसक्यो है। आफै स्कुल जाने, आफै फर्किने, बाटोमा डर लाग्दैन तिमीलाई?
कहाँ म एक्लै जान्छु र दिदी? हिजो आज त मलाई हजुरआमाले पुऱ्याइदिनुहुन्छ।
मलाई थाहा छ अनुरोधलाई आफ्नो हजुरआमाले धेरै माया गर्नुहुन्छ, त्यही भएर त सिमरन दिदीको माया मार्यो नि अनुरोधले, होइन? अब उता बस्ने है।
म त सबैलाई माया गर्छु दिदी, अनि मलाई पनि सबैले माया गर्नुहुन्छ। झनै तपाईँ र मेरो साथीको त मलाई कति धेरै माया लाग्छ, अनि मेरो आमाले पनि तपाईँहरूलाई कति धेरै माया गर्नुहुन्छ।
अनि एउटा कुरा थाहा छ अनुरोध, अब हामी सबैजना एउटै घरमा बस्दैछौँ नि। तिमी, तिम्रो आमा, मेरो दाई, म, हामी सबै। सपना दिदी पनि हाम्रै घरमा बस्दैछिन्। तिम्रो कति धेरै कुरा गरिरहन्छन्।
हो र दिदी, अब कति धेरै रमाइलो हुन्छ है। अनि हाम्रो हजुरआमालाई चाहिँ एक्लै छोडिदिने? हजुरआमा त बुढी भइसक्नुभयो, एक्लै बस्दा गाह्रो होला। कसले पकाएर दिन्छ, कसले माया गर्छ?
चिन्ता नगर न, हजुरआमालाई बेला बेलामा हामी भेट्न जाउँला नि। हजुरआमा पनि कहिले कसो हाम्रोमा आइहाल्नुहुन्छ नि। म, तिमी, सपना कति धेरै रमाइलो गर्नुपर्छ। म तिमीलाई होमवर्क सिकाइदिन्छु, सपना दिदीले स्कुल पुऱ्याइदिन्छे।
हुन्छ दिदी, तर हजुरको घरमा सबैजना अटिन्छ र मेरो बाबा पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि सँगै राख्नुपर्छ है।
बच्चाको बोलीमा भगवानको बास हुन्छ भन्छन्। अनुरोध सधैँ आफ्नो बाबा फर्केर आउनुहुन्छ भन्ने आशमा बसेको छ। यदि साँच्चै त्यस्तै भयो भने, शिशिर दाई र मुना भाउजूको बिहेपछि अनुरोधको बाबा फर्केर आउनुभयो भने? तर मरेको मान्छे कसरी फर्केर आउँछन्? यो त हुनै सक्दैन। म पनि के के सोच्छु, छ्या।
हो त्यहाँ लुकी लुकी हेर्ने? ए तिमी पो यहाँ आएर बस। ए कुखुरा नै बोकेर आयो? आफ्नो पियाको कुखुराहरू कसैले चोरिदिन्छ भनेर हो कि क्या? ए साँच्चै तिमीले त मलाई अस्ति चोर दोष लगाएको होइन? यो संसारमा म एउटा मात्र त्यस्तो पुलिस हुला जसले कुखुरा चोरेको आरोप खेप्नु पर्यो।
मलाई तपाईँ पुलिस हो भनेर थाहा नै थिएन। मलाई माफ गरिदिनुहोस् है। मलाई तपाईँ पुलिस हो भनेर थाहा भएको भए चोर दोष नै लाउने थिइनँ। मलाई जेलभित्र नथुन्नुहोस् है।
अनि माफी माग्न आउँदा नि कुखुरा बोकेर आउनुपर्छ त? कि तिम्रो कुखुराले पनि मसँग माफी माग्छ अरे?
होइन होइन, यो कुखुरा त मैले बेच्न ल्याएको। मलाई पैसाको धेरै खाँचो छ। मैले यो कुखुरालाई कति धेरै माया गरेर पालेको छु। तपाईँले किनिदिनु भयो भने धर्मै हुन्छ।
हे भगवान्, अनि यो कुखुरा किनेर मैले गर्नु चाहिँ के भन त?
यसले कति धेरै अन्डा पार्छे। तपाईँ पुलिस मान्छे, तागत नै चाहिन्छ होला। फेरि लोकल अन्डाले धेरै ताकत दिन्छ। तपाईँलाई चोरहरू समात्न पनि सजिलो हुन्छ। तपाईँ किनिदिनुहोस् न है।
अचम्मको मान्छे रहेछौ तिमी। अस्ति चोर भाइहरूले उपहार भनेर दिएको बेलामा लिएर हिँड्नुपर्ने रहेछ, अहिले त्यही कुखुरालाई पैसा तिरेर किन्नु परेछ। भन कति हो यसको मूल्य?
मलाई 5000 चाहिएको छ, 5000 दिनुहोस् न है।
ओहो 5000? तिम्रो कुखुराले त सुनकै अन्डा पार्छ कि क्या हो? 5000मा त दुई तिनवटा भाले नै आउँछ। मसँग जति छ त्यति दिन्छु है।
5000 नै दिनुहोस् न। यो पोथीले अन्डा पार्छे, अनि त्यसबाट चल्लाहरू निस्किन्छन्, अनि त तपाईँको त घरभरि कुखुरै कुखुरा हुन्छ। अनि 5000 मात्र हो र 5 लाख कमाउनुहुन्छ तपाईँले।
यहाँ मेरो घर नै छैन, क्वार्टरमा बस्छु। ए मसँग 3000 मात्र रहेछ ल।
लिनुहोस् पोथी। तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले म जान्छु है। सुन्नुहोस् न, बिचरीलाई काटेर चाहिँ नखानु है।
हस्।
भाइ सुन्नुहोस् न,
अँ दिदी भन्नुहोस् त।
एउटाले खाएको उधारो अर्कोले तिर्न मिल्छ कि मिल्दैन?
किन नमिल्नु, मजाले मिल्छ नि। म मेरो पसलमा उधारो लाने सबैको हिसाब किताब निकालिदिन्छु, सबैको तिर्दिनुहोस् है।
लौ, सबैको उधारो चाहिँ म किन तिर्नु नि? अरूले खाएको उधारो उधारोसँगै माग्नु। बरु मलाई मुना भाउजूको उधारो कति छ त्यति भनिदिनु।
ए मुना दिदीको मात्र, उहाँको त 5400 भएको छ नि, उहाँको हिसाब त मलाई मुखैमा कण्ठ छ।
ल्या, मसँग त 3000 रुपियाँ मात्रै छ। अहिलेको लागि यही भए पनि राख्दै गर्नुहोस् न है। म पछि आएर सबै तिरिदिन्छु। अनि मुना भाउजूको रासन पानी बन्द नगरिदिनुहोस् है। यही पैसा पनि मैले मेरो पेवाको कुखुरा बेचेर ल्याएको हो।
तिर्नुपर्ने 5400 छ, यो 3000 लिएर के गर्नु? अरूको उधारो तिर्छु भनेर नि आउने, अनि आधा आजकल काम गर्ने, जानु पुरा पैसा लिएर आउनु।
के भयो सपना? पसले भाइ किन रिसाउनु भएको?
हेर न सिमरन, मुना भाउजूले यो पसलबाट उधारो लिनुभएको रहेछ, तिर्न सक्नु भएको रहेन रहेछ। भाइले बिहान मुना भाउजूलाई उधारो नै दिनु भएन, भाउजू रुँदै जानुभयो। अहिले यो 3000 राख्दै गर्नु न भन्दा पनि लिनै मान्नुहुन्न।
आफ्नै गाउँको मान्छेहरूसँग अलि मिठो बोल्न सिक्नुहोस् क्या भाइ। बोलीले नै त ग्राहक तान्ने हो नि।
मिठो बोल्नु भएन भने यही उधारो लिन आउने मान्छेहरू पनि आउन छोड्लान् तपाईँको पसलमा, अनि झिङ्गा मार्दै बस्नु नि। जम्मा कति भएको छ मुना भाउजूको उधारो?
5400 भएको छ।
खै तिमीसँग कति छ?
मसँग 3000 छ।
ए लिनु। अनि अर्को पालि मुना भाउजू आउँदा सबै सामान दिनु होला। पैसा तिर्न कहिलेकाहीँ ढिलो चाँडो हुन्छ। गाउँठाउँमा बसेपछि अलि सहयोगी पनि बन्न सिक्नुहोस् न भाइ, नत्र यो पसल तपाईँको सहरमै लगेर खोले भइगयो नि। जाम सपना। अनि तिमीले चाहिँ त्यो पैसा कहाँबाट ल्यायो?
मैले मेरो कुखुरा बेचिदिएँ नि।
लौ किन बेचेको त अनि मलाई भन्नु पर्दैन?
म मुना भाउजू रोएको हेरेर बस्नै सकिनँ अनि।
मुना, तिमी हाम्रो बिहेमा के लाउँछौ?
अरू बेहुलीले के लगाउँछन्, म पनि त्यही लगाउँछु। अनि हजुर के लाउनुहुन्छ नि?
म पनि अरू बेहुलाले जे लाउँछन् त्यही लगाउँछु। केही दिनमै हाम्रो बिहे हुँदैछ मुना। तिमीलाई बेहुलीको रूपमा हेर्न म त हतारिसकेँ। तिम्रो सिउँदो फेरि सिन्दुरले रङ्गिँदैछ। म त कति भाग्यमानी रहेछु, तिमी जस्तो सुन्दर, सुशील र संस्कारी नारीलाई आफ्नो जीवनसाथीको रूपमा पाउँदैछु।
म त खै के भनौँ, घरिघरि हजुरको धेरै तारिफ गऱ्यो भने पनि मातिनुहुन्छ होला। म त झन् हजुरभन्दा धेरै गुणा खुसी छु।
एउटा कुरा नि मुना, बिहेपछि अरूको श्रीमान श्रीमती जस्तो हामी कहिले पनि झगडा नगर्ने है, मिलेर बस्ने। यदि केही गरी मेरो केही कुरा तिमीलाई चित्त बुझेन भने मलाई आएर भन्दा हुन्छ, म त्यसलाई सुधार्ने कोसिस गर्छु। अब तिम्रो त मलाई सबै कुरा चित्त बुझ्छ, सबै कुरा राम्रो लाग्छ, म त केही भन्दै भन्दिनँ। केही गरी तिमी करायो भने पनि म सुनिरहँला, म त तिमीलाई कराउँदै कराउँदिनँ।
के थाहा केटा मान्छेको जात अहिले नपाउन्जेल मात्रै यस्तो भन्नुभएको हो कि आफ्नो बनाएपछि त मतलब नगर्ने हो कि? मैले सुनेको केटा मान्छेले आफ्नो श्रीमती रोयो भने झ्याउ लाग्छ अरे, अनि छिमेकीको श्रीमती रोयो भने माया लाग्छ अरे।
कसले भन्यो तिमीलाई यस्तो कुरा? अनि बच्चाहरू चाहिँ छिमेकीको रुँदा झ्याउ लाग्छ होला, अनि आफ्नो रुँदा चाहिँ माया लाग्छ होला, होइन? मैले तिमीलाई गर्ने माया कहिले पनि घट्दैन मुना, म सधैँ उत्तिकै माया गरिरहन्छु तिमीलाई। यदि मेरो अगाडि कसैले विश्व सुन्दरी ल्याएर राखिदिए पनि म त आँखा चिम्लेर तिमीलाई नै अँगाल्छु।
मेरो हजुरप्रतिको माया पनि कहिल्यै घट्दैन शिशिर। म पनि मेरो जीवनमा जो आए पनि हजुरको साथ कहिले पनि छोड्दिनँ।
मुना,